एभ्रिवान, आज हामी क्लास 10 को एक्सपोनेन्सियल इक्वेसनको एसई एक्सर्साइजको 1 को ई गर्दैछौँ। योभन्दा अगाडि हामीले डीसम्म सल्भ गरेर ईमा चाहिँ हाम्रो 2x plus 16 by 2x छ होइन। टु एक्सलाई चाहिँ हामीले ए लेट गऱ्यौँ होइन। A plus 16 by a is equals to हाम्रो 10 छ। अब एलसिएम लिँदाखेरि ए तल आयो, ए इन्टु ए भनेको ए स्क्वायर भयो, प्लस 16को 16 नै भइहाल्यो हाम्रो। अनि चाहिँ 10, अब यो त ए उता जाँदाखेरि 10 ए भइहाल्यो। अनि त्यो पछि हामीसँग a square minus 6 10 a यता आउँदा माइनस भयो, प्लस 16। अब मल्टिप्लाई गर्दा 16 आउनु पऱ्यो र हाम्रो प्लस गर्दाखेरि 10 आउनु पऱ्यो भने चाहिँ एट टू जा 16 भयो, minus eight a minus plus minus। अब यो क्यालकुलेटरमा कसरी निकाल्ने भन्ने कुरा पनि मैले यो अघिल्लो पार्टमा सिकाएको छु होइन। यो दुईवटा नम्बर चाहिँ क्यालकुलेटर युज गरेर डाइरेक्ट आउँछ हाम्रोमा, त्यो त्यसरी युज गर्दा पनि पाइहाल्यो। अनि चाहिँ माइनस प्लस माइनस अनि एट ए भइहाल्यो, माइनस प्लस माइनस टु ए भइहाल्यो, प्लस 16 भनेपछि a bracket a minus eight minus two bracket a minus eight भयो is equals to zero। A minus eight, a minus एटमा A minus eight अनि ए माइनस टू भइहाल्यो, ए माइनस एट भइहाल्यो, ए यता भयो, एट उता जाँदाखेरि पोजिटिभ भयो। त्यसपछि ए को ठाउँमा टु एक्स भयो, एट भने टु क्युब भयो, टू टू काट्यो, एक्स is equals to three भयो। अनि त्यसपछि हाम्रो a minus two is equals zero, a is equals to two, a भनेको हाम्रो टु एक्स भयो, is equals to टूको पावर वान भयो, टू टू काट्यो, x is equals to one, एक्सको value three र वान चाहिँ हाम्रो एन्सर भयो। त्यसपछि एफमा हाम्रो फाइभको पावर एक्स प्लस फाइभको पावर माइनस एक्स छ। भनेपछि फाइभको पावर माइनस गर्नु वान बाई फाइभ एक्स भइहाल्यो। 25 whole one by 25 भनेको 25 into 25 625 plus one भनेको 625 भइहाल्यो। ए 26 भयो, अपन 25 भयो। फाइभ एक्सलाई ए मान्यौँ हामीले, a plus one by x भयो is equals to 626 by 25 भनेपछि हाम्रो एलसिएम लिँदा ए स्क्वायर प्लस वान आयो, अपन ए आयो is equals to 626 upon 25। 25ले multiply गऱ्यो भने 25 a square plus 25 is equals to 626 a भयो। यो प्लस यता आउँदाखेरि माइनस भयो। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 625 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ हाम्रो 626 आउनु पऱ्यो। चाहिँ minus 625 plus minus minus अनि ए भयो प्लस 25। चाहिँ 25 र 625मा 25 आयो, a times a minus 25 minus र प्लसमा माइनस कमन आयो, वान भयो, ए माइनस 25 भएपछि a minus 25, a minus 25, a minus 25, 25 minus a one भइहाल्यो is equals to zero। A minus 25 is equals zero, 25 जाँदा प्लस भयो, ए को ठाउँमा फाइभ एक्स भयो is equals to five x, five five काट्यो, x is equals to two भयो। त्यसै गरी 25 a is equals to one भयो, ए भनेको वान बाई 25 भयो, 25को पावर माइनस वान हुने भयो। भनेपछि हाम्रो फाइभ फाइभ काट्यो, एक्स is equals to फाइभको पावर माइनस टू छ, फाइभ फाइभ काट्यो, x is equals to minus two भयो, किनभने 25 भनेको फाइभको स्क्वायर भयो। त्यसै गरी जीमा पनि त्यही छ हामीसँग, फाइभको पावर एक्सलाई ए मान्यौँ होइन, अनि five whole one by five भने फाइभ फाइभ छ 25 अनि प्लस वान भने 26 बाई फाइभ भयो। अब ए स्क्वायर कम एलसिएम लिएर ए स्क्वायर प्लस वान आयो, फाइभले मल्टिप्लाई गर्दा फाइभ स्क्वायर प्लस फाइभ अनि is equals to 26 a भयो। 26 ए यता आउँदा माइनस भयो। अनि यो थ्री टर्म्सलाई फोर टर्म्समा ब्रेक डाउन गऱ्यौँ हामीले होइन, क्यालकुलेटर युज गरेर गरेको छौँ। हाम्रो फर्स्ट पार्टमा हालेको छु मैले एसई पार्टमा। अनि a minus 25, a minus five, five a minus one भयो, ए माइनस फाइभ यो फाइभ जाँदा प्लस भयो, एक्स ए भनेको फाइभ एक्स भयो, फाइभ फाइभ काट्यो, एक्स is equals to one। यो गर्न सकिन्छ भनेर अलिक फास्ट गराएँ मैले। अरू जस्तै फाइभ ए सबै एउटै टाइप्समा छ है त्यो। फाइभ ए माइनस वान भइहाल्यो, five a minus one is equals to zero छ। अब यो फाइभ ए भयो, माइनस वान जाँदाखेरि प्लस भयो भने चाहिँ वान भयो। फाइभ एको ठाउँमा हाम्रो फाइभ जाँदा डिभाइड भयो, a is equals to one by five, अनि ए भनेको फाइभ एक्स भयो, अनि फाइभको पावर माइनस वान भने चाहिँ फाइभ फाइभ काट्यो, x is equals to minus one आइहाल्यो। एक्सको भ्यालु चाहिँ प्लस माइनस वान भयो। त्यसै गरी हामी चाहिँ एचमा छ, सिक्स एक्सलाई हामीले ए मान्यौँ, अनि a plus one by x भयो, six six 36 plus one 37 by six भयो, सिक्सले मल्टिप्लाई गर्दा सिक्स ए स्क्वायर प्लस सिक्स भयो is equals to 37 a भयो। यो यता आउँदा माइनस भयो, माइनस अनि six six 36 plus multiply गर्दाखेरि 36 र प्लस गर्दा 37 आउनु पऱ्यो भने चाहिँ minus 36 minus plus minus a plus six is equals to zero, six a times a minus six minus one a minus six भयो, a minus six a minus six six a minus one is equals to zero भयो, अनि ए माइनस सिक्स सिक्स जाँदाखेरि प्लस भयो, ए भनेको सिक्स एक्स सिक्सको पावर वान सिक्स सिक्स काट्यो, x is equals to one, six a minus one भनेको वान जाँदा प्लस भयो, अनि ए भनेको one by six, one by six भनेको सिक्सको पावर माइनस वान भयो, सिक्स सिक्स काट्यो, x is equals to minus one भने चाहिँ प्लस माइनस वान आयो। त्यसै गरी आईमा पनि थ्रीको power x plus one by थ्रीको power x छ, थ्रीको पावर एक्सलाई ए मान्यौँ, नाइन नाइन जा 81 plus 82 by two nine भयो, नाइन ए स्क्वायर प्लस नाइन भयो, 82 भयो। यो थ्री टर्म्स यता आएर माइनस भयो, थ्री टर्म्समा फोर टर्म्स ब्रेक गऱ्यौँ अनि a minus nine, nine a minus one आयो यो, होइन? यो क्याल्को युज गर्न पाइन्छ है। क्याल्को यो कुन दुईवटा टर्म कुन कुन हुन्छ भनेर क्याल्को युज गराइदिएको छु। यसको मैले 1 नम्बरको क्वेसनमा चाहिँ क्याल्को यो वानको ए र बीमा हेऱ्यो भने चाहिँ हामीले इजिली आउँछ है त। अनि ए माइनस नाइन भयो, अनि एको ठाउँमा थ्री एक्स र नाइन भनेको थ्रीको स्क्वायर भयो, थ्री थ्री काट्यो, एक्स is to two. अनि यो वान जाँदाखेरि प्लस भयो, नाइन जाँदा divide one by nine, one by nine भनेको माइनसमा वान आयो। अनि चाहिँ थ्री थ्री काट्यो, x is to minus two भनेपछि प्लस माइनस टू भइहाल्यो। जे भनेपछि seven x plus one by seven x is equals to seven whole one by seven छ। अनि सेभेन एक्सलाई ए मान्यौँ, अनि त्यसपछि एलसिएम लिएर a square plus one by a भइहाल्यो। सेभेन सेभेन छ 49 plus one 50 by seven, seven एलाई मल्टिप्लाई गर्ने फिफ्टीले एलाई, अनि यो उता गएर माइनस हुन्छ। अनि यसलाई थ्री टर्म्सलाई फोर टर्म्समा ब्रेकडाउन गऱ्यौँ, एलसिएम लियौँ, अनि माइनस सेभेन छ प्लस भयो, ए भनेको सेभेन एक्स भयो, सेभेन भनेको सेभेनको पावर वान, सेभेन सेभेन काट्यो, एक्स is to one आयो। Seven a minus one, a minus जाँदाखेरि प्लस भइहाल्यो, वान बाई सेभेन भयो, ए भनेको सेभेन एक्स is equals सेभेनको power minus one भनेपछि प्लस माइनस वान आउने भयो। त्यसै गरी केमा पनि हाम्रो थ्रीको power two x plus one upon three x is equals 82 by nine छ। अब यसलाई हामीले थ्रीको पावर एक्सलाई चाहिँ लेट गऱ्यौँ। थ्रीको पावर एक्स लेट गर्दाखेरि अब यहाँ थ्रीको पावर टू एक्स छ नि त, टू यो थ्री र यो एक्सलाई चाहिँ ए मान्यौँ हामीले, अनि यो स्क्वायरको स्क्वायरै भयो प्लस वान, अनि थ्री एक्स भनेको ए भइहाल्यो। अनि त्यसपछि क्रस मल्टिप्लाई गरेर अघिको जस्तै भयो, नाइनले मल्टिप्लाई गर्ने, यो एट्टी टूले एलाई मल्टिप्लाई गर्दा थ्री टर्म्समा गयो, थ्री टर्म्सलाई फोर टर्म्स ब्रेकडाउन गऱ्यौँ, त्यसपछि नाइन प्लस गऱ्यौँ, थ्री एको ठाउँमा थ्री एक्स राख्यौँ, अनि एक्सको भ्यालु टू आयो। अनि यो माइनस वानमा जाँदाखेरि प्लसै भइहाल्यो, नाइन डिभाइड भइहाल्यो वान बाई नाइन, नाइनको पावर माइनस वान आयो। भनेपछि ए भनेको थ्रीको पावर एक्स is to थ्रीको power minus two, भनेपछि एक्सको भ्यालु प्लस माइनस टू आयो। त्यसै गरी क्वेसन नम्बर टू चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ।